परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जुमबाट अनि फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्न भनेर आइपुगेका छौँ। आज यो संसारमा झुटका कुराहरू जसले गर्दछ उसका साथी धेरै हुँदछन्, सत्यको कुरा जसले गर्दछ उसका साथी कम्ती हुँदछन्। किनभने यो संसार झुटै झुटको खेतीबाट चलिराखेको छ। तर हामी चाहिँ झुटको खेतीमा होइन, हामी सत्यताको खेतीमा जाँदछौँ, सत्यताका फलहरू फलाउँदछौँ। सत्यताका फलहरू फलाउनको लागि हामीलाई बोलाइएको छ, निम्ता गरिएको छ। आज तपाईँलाई पनि सत्यताको आधारमा फल फलाउनलाई निम्ता गरिएको छ। के हो त त्यो सत्यता? के हो त्यो साँचो कुरा? के हो त्यो साँच्चै नै कहिले पनि नहराउने कुरा? के हो त त्यो मानिसलाई सबैभन्दा बढी आवश्यक कुरा? कुन चाहिँ चिजले सबैभन्दा बढी मानिसलाई शक्ति र शान्ति र सत्यतामा डोर्याउँदछ? यो कहाँबाट आउँदछ भन्ने कुराहरू आज हामीले जान्नुपर्नेछ। प्रियजनहरू, त्यसैले आज हामी वचनमा आइसकेका छौँ। आजको वचन रहेको छ यिनै कुराहरूलाई लिएर तपाईँहरूको माझमा बताउनलाई वचन आएको छ यूहन्नाको पुस्तकबाट। अनि यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ 165 एपिसोड। 165 एपिसोडमा अथवा 165 भागमा पुग्दै गर्दा आज हामी यूहन्नाको 14 अध्यायको 5 देखि 7 सम्म पुगिसकेका छौँ। प्रियजनहरू, वास्तवमा भन्ने हो भनेदेखि प्रभु येशूले आफ्ना चेलाहरूलाई के भन्नुभयो त भन्दाखेरि, जब जब प्रभु येशू निस्तार चाडको नजिक आइराखेको अवस्था छ, मानिसहरूले निस्तार चाडको लागि बलिदान गर्ने भेडाहरू, थुमाहरू प्रशस्त मात्रामा यरूशलेमको सहरभरि ल्याउने, घिसार्ने कामहरू भइराखेको छ, डोर्याउने कामहरू भइराखेको छ। यस्तै अवस्थामा प्रभु येशू पनि त्यहाँनिर एउटा के भने थुमाको बलिदानको थुमाको रूपमा त्यहाँ चाहिँ के भनेदेखि आइनु भएको छ। आइनु भएको छ भनेको आउनु भएको छ होइन कि ल्याइनु भएको छ। कसले ल्याउनु भएको छ, कसरी आइनु भएको छ त भन्दाखेरि त्यही एउटा उद्देश्य छ। त्यो उद्देश्य नै उहाँलाई डोर्याउने डोरी छ। त्यो परमेश्वर पिताबाट आएको छ। त्यो उद्देश्य छ बलिदान हुने। अनि त्यही म बलिदान हुन्छु, अनि त्यसै म स्वर्गारोहणमा जान्छु, म पुनरुत्थानबाट जान्छु भनेर प्रभु येशूले पटक पटक विभिन्न प्रकारले प्रभु येशूले बताइसक्नु भएको छ। प्रियजनहरू, अनि यो बताउँदै गर्दाखेरि चेलाहरू एकदम चाहिँ के भनेदेखि विचलित हुँदै गरेका छन्। उनीहरूको हृदयमा ढ्याङ्ग्रो ठोकेको भन्छ नि, उनीहरूलाई एकदम उनीहरू विचलित भइराखेका छन्। किनभने प्रभु येशूले जब मन्दिरमा सिकाउनु भयो तब उहाँले चाहिँ अब मन्दिरका मानिसहरू यानि कि के जनताहरूलाई अथवा सुन्ने मानिसलाई छोडेर एकान्तमा गएर बस्नुभएको छ। चेलाहरूसँग हुनुहुन्छ, चेलाहरूलाई काम, चेलाहरूलाई गोडा धुने काम, अनि त्यसपछि आएर सिकाउने काम, अनि त्यसपछि आफ्नो चाहिँ के भने बलिदान हुने कुराहरू बताउँदै हुनुहुन्छ, स्पष्ट रूपमा बताउँदै हुनुहुन्छ। र स्पष्ट रूपमा बताउँदै गर्दा चेलाहरूमा भएको जुन व्याकुलता छ, त्यो व्याकुलतालाई प्रभु येशूले सत्यताले मलम र पट्टी लगाउँदै हुनुहुन्छ। र चाहिँ चिन्ताको समयमा म नै तिमीहरूलाई चिन्ता दूर गरिदिन्छु भनेर प्रभु येशू भन्दै हुनुहुन्छ। यसै सन्दर्भमा आज हामी हेर्नेछौँ 165 भाग। 165औं भागमा आज हामीलाई बताइएको कुराहरूमा यसरी 5 देखि 7 सम्म यस्तो छ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्छौ र उहाँलाई देखेका छौ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यहाँनिर आजको वचनको शीर्षक भन्नुपर्दाखेरि येशू नै बाटो र सत्य र जीवन हुनुहुन्छ। येशू नै बाटो, सत्य र जीवन हुनुहुँदछ। हामीले यहाँनिर अघि भनेको जस्तो यूहन्ना 14 को आरम्भमा अथवा यूहन्ना 14 को सुरुमै येशूले आफ्ना चेलाहरूलाई सान्त्वना दिनुभएको छ।
के सान्त्वना दिनुभएको छ त? उहाँले उहाँको प्रस्थानको सन्देश दिनुभएको छ। त्यो प्रस्थानको सन्देशले उनीहरू चिन्तित भएका छन्, विचलित भएका छन्। येशूले स्वर्गको आश्वासन दिनुभयो, स्थान तयार गर्ने प्रतिज्ञा गर्नुभयो। प्रियजनहरू, आज प्रभु येशूले हामीलाई पनि त्यही आश्वासन दिनुभएको छ। तपाईँको मन विचलित छ, तपाईँको मन चिन्तित छ, तपाईँको मन चाहिँ के भने अनिश्चिततामा डुबेको छ, टेन्सन, डिप्रेसन आदि इत्यादि कुराहरूबाट ग्रसित छ भने तपाईँ धन्दा नमान्नुहोस्। तपाईँसँग अर्को कोही छ, त्यो छ भने प्रभु येशू हुनुहुन्छ। उहाँले भन्नुभएको छ स्वर्गमा तिमीलाई पुर्याउँछु भनेर आश्वासन दिनुभएको छ, स्थान तयार गर्ने प्रतिज्ञा गर्नुभएको छ, स्वर्गमा गएर तिमीहरूको लागि म ठाउँ तयार गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यो ठाउँ भनेको हामी यहाँ नेपाल के भन्छ हाम्रो घरमा बस्ने झुपडी जस्तो होइन, त्यो झुपडी जस्तो होइन, त्यो त महा एकदम चाहिँ के भनेदेखि महल हो, एकदम ठुलो महल हो, सुनै सुनको महल हो, कुनै कुराको असुविधा नहुने ठाउँ हो प्रियजनहरू। त्यो ठाउँ परमेश्वरले बनाइदिन्छु, स्थान तयार गर्छु भनेर भन्नुभएको छ। त्यही कुरा चाहिँ चेलाहरूलाई भन्नुभएको छ प्रियजनहरू। अनि आत्मिक समझदारीको निम्तो दिनुभएको छ, तिमीहरू आत्मिक रूपमा ममा रहिरहु। आत्मिक समझदारी भनेको के हो? तिम्रो आत्मा मेरो आत्मामा जोडिराखोस्, तिम्रो आत्माले मेरो आत्मालाई खोजिराखोस्, तिम्रो आत्माले मेरो आत्मा पाउनको लागि तृषित भइराखोस्। तिम्रो आत्माले मेरो आत्मा भनेको के हो? आत्मा कसरी पाइन्छ? वचनद्वारा पाइन्छ। जब हामी वचनद्वारा अगाडि बढ्छौँ, परमेश्वरमा हामी जब समर्पित हुन्छौँ, परमेश्वरको आत्माले हामीलाई भर्नुहुन्छ। त्यही भन्दै हुनुहुन्छ परमेश्वरले, आत्मिक समझदारी तिमीहरूको र मेरो हुनुपर्छ, अर्थात् तिमीहरूको आत्मा मेरो आत्माले नुहाएको हुनुपर्छ, तिमीहरूको आत्मामा मेरो आत्माले भरेको हुनुपर्छ। त्यो तिमीहरूले कोसिस गर्दै बस्छ। चेलाहरू अझै पनि नबुझेर टेन्सनमा थिए। यो कुराहरू चेलाहरूले बुझेका थिएनन् प्रियजनहरू, अझै पनि उनीहरू भ्रमित थिए। यसै सन्दर्भमा थोमाले सोधिरहेको अवस्था छ, हामीलाई कहाँ जानुहुन्छ थाहा छैन, हामीलाई तपाईँ कहाँ जानुहुन्छ थाहा छैन, त्यसैले हामी कसरी बाटो चिन्न सक्छौँ त? कसरी बाटो हामी चिन्न सक्छौँ? येशूले यस प्रश्नको उत्तरमा ख्रीष्टको अनन्यता, मार्ग, उद्धारको मार्ग, परमेश्वरको दिव्य एकता को बारेमा गहिरो घोषणा गर्नुहुन्छ अनि भन्नुहुन्छ, म नै सत्य हुँ, मेरो माध्यम बिना कोही पनि पितासँग पुग्न सक्दैन। यिनै सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। आज तपाईँहरूको माझमा लिएर आएको छु चारवटा पोइन्टबाट, र मेरो पहिलो पोइन्ट रहेको छ मानवीय सीमितता र आत्मिक खोज। मानवीय सीमितता र आत्मिक खोज। तपाईँले थोमाको प्रश्नलाई हेर्नुहोस्, हामीलाई तपाईँ कहाँ जानुहुन्छ भन्ने थाहा छैन। मानवीय सीमितता भनेको मतलब थाहा छैन तपाईँ कहाँ जानुहुन्छ। मान्छेको दिमागले के थाहा पाउँछ स्वर्ग कहाँ छ कहाँ छ, थाहा पाउन सक्दैन। प्रभु येशूका योजना के छन् के छन् कसरी थाहा पाउनु? प्रभु येशूले के के भन्नुहुन्छ, सबै प्रभु येशूले भनेका वचन उनीहरूले बुझेकै छैन, बुझेकै छैन। एउटा कुरा तपाईँलाई भनिदिन्छु, तपाईँहरूले पनि कतिपय अवस्थामा वचन बुझिन भनेर भन्नुहुन्छ। हो, त्यस्तै किसिमको त्यहाँ पनि अवस्था थियो। प्रभु येशूले बुझ्नु, चेलाहरूले वचन बुझेनन् भन्दैमा बोल्न छोड्नु भएन, बोलेको बोलै गर्नुभयो, भनेको भनै गर्नुभयो प्रियजनहरू। तर उनीहरूले बुझेनन् अनि बुझेनन्, तर पनि भनिरहनु भयो, तर पनि बुझेनन्। तर कहिले बुझे त? स्पष्ट झल्यास कहिले भयो त? जब प्रभु येशूले भनेका कुराहरू मनमा गमिराखेका थिए, मनमा लिइराखेका थिए, र जब प्रभु येशूले भनेका कुराहरू सम्पूर्ण कुराहरू उहाँको मृत्यु भयो, मृत्युपछि च्यानमा गाडियो, च्यानमा गाडिसकेपछि त उठेर हिँड्यो, भेटियो पनि। अनि त्यसपछि आएर के भनेदेखि उनीहरूको के भने घट्टको घाम, घट्टमा घाम लाग्यो, ओहो हो पो रहेछ, यो पो भनेको रहेछ। त्यसपछि फेरि प्रभु येशू स्वर्गारोहण जीवितै हुँदै गर्दाखेरि झन् उनीहरू के भयो त भन्दा आफूलाई प्रभु येशूले सिकाएका कुराहरू सबै कुरा उनीहरूलाई स्पष्ट भयो, अनि त्यसमा विश्वास भयो। अनि अघि त प्रभु येशूका भाइहरूले विश्वास गर्दैन थिए, अब उहाँका चेलाहरू बन्न पुगे अनि सुसमाचारका पुस्तकहरू लेख्न पुगे। प्रभु येशूको लागि चाहिँ उनीहरू के भने पहिला त सङ्गति मात्रै गर्दथे, तर प्रभु येशूको लागि नै अब मिसन गर्नलाई उनीहरू तयार भए। प्रियजन, तपाईँहरू पनि यसरी समय आउँदै गर्दा, वचन सुन्दै गर्दा, समयको पाबन्दीमा हामीहरू परमेश्वरका वचनहरू सुन्ने बुझ्नेछौँ। परमेश्वरले हामीलाई त्यो बुझाउनु हुनेछ। त्यो समय आउँछ प्रियजनहरू। त्यसैले त हामी भन्दछौँ मानव जातिमा सीमितता हुन्छ, कमजोरीपना हुन्छ। तर कमजोरीपना यहाँ थोमासले भनिराखेका छन्, तपाईँ कहाँ जानुहुन्छ हामीलाई थाहा छैन, यो चेलाहरूको आत्मिक अपरिपक्वता हो प्रियजनहरू, मानवीय सीमितता हो। मानिसलाई के भन्दाखेरि मानिस चाहिँ सीमित छ। जति धेरै प्रभु येशूसँग 3-3.5 वर्षसम्म प्रभु येशूसँग सङ्गति गरे तापनि अझै पनि बुझ्न सकेको छैन। किन त भन्दाखेरि उनीहरूले सम्पूर्ण कुरा बुझेको भए के हुन्थ्यो त भन्दा सीमितता, मानिसको कमजोरीपना देखिँदैन थियो। हाम्रोमा पनि कमजोरी छ। जति हामी अध्ययन गर्दछौँ प्रियजनहरू, जति म अध्ययन गर्दछु परमेश्वरको वचन, त्यति मैले बिर्सिराखेको हुन्छु, त्यति मैले नबुझेको पनि कुराहरू छ प्रियजनहरू। त्यस कारणले गर्दा यो चाहिँ किन त्यस्तो हुन्छ त मानिसको सीमितता, मानिसको कमजोरीपन। जो मान्छेले जान्ने हो भने ठान्छ, त्यो मान्छेले जानेको हुँदैन। जो मान्छेले जानेको हुँदैन उसले जान्ने हो भने ठान्दछ, तर जसले जान्दछ उसले अझै जान्नुपर्ने रहेछ भनेर भन्दछ प्रियजनहरू, अझै मैले जानेकै रहेनछु भनेर भन्दछ। त्यसकारण परमेश्वरको वचन हामी पूर्ण रूपमा किन बुझ्दैनौँ? किन बुझ्दैनौँ भने परमेश्वर, किनभने हामी परमेश्वर होइनौँ, हामी चाहिँ हाम्रोमा हाम्रो दिमाग सीमित छ। त्यस्तै गरी थोमासको पनि माइन्ड सीमित छ, चेलाहरूको पनि दिमाग सीमित छ। त्यसकारण उनीहरूले प्रभु येशूले भनेको कुराहरू बुझेनन्। हालाकि प्रभु येशूले बारम्बार आफ्नो प्रस्थान, आफूले प्रस्थान गर्ने कुरा, क्रुसको कुरा, पुनरुत्थानको कुरा गरिरहनु भएको थियो, तर चेलाहरूले के भने अझै पनि उहाँको उद्देश्य बुझ्न सकेका थिएनन्। थोमाको प्रश्न केवल जानकारीको लागि मात्र होइन, यो चाहिँ आत्मिक मार्गको खोज हो। आत्मिक मार्ग भनेको परमेश्वरको वचन अझै गहिरेर जान्न सक्ने, जान्ने इच्छा भएको खोज हो। उसले चाहिँ के भनेदेखि परमेश्वरको वचन कस्तो हुँदो रहेछ, कहाँ जानु हुँदो रहेछ, अनि त्यो बाटो कस्तो रहेछ भनेर उसले अझ जान्ने प्रयत्न हो प्रियजनहरू। यो उसको चाहिँ के भनेदेखि प्रश्न मात्रै होइन, उहाँलाई सोधेर प्रश्न सोधेर चाहिँ अल्मल्याएको मात्रै होइन, तर उसले आत्मिक रूपमा कसरी म बढ्न सक्छु भन्ने उसलाई लागेर प्रश्न सोधेको छ प्रियजनहरू। यो संवादले के देखाउँछ त भन्दाखेरि प्रियजनहरू, इपिस्टोमोलोजिकल ह्युमिलिटी भन्छ। इपिस्टोमोलोजिकल ह्युमिलिटी भनेको के हो त भन्दा ज्ञानको सीमितता र आत्मिक खोजको आवश्यकता देखाउँदछ। म फेरि पनि तपाईँलाई भन्दछु, ज्ञानको सीमितता र आत्मिक खोजको आवश्यकता। यदि तपाईँमा सीमितता नभए, यदि तपाईँमा कमजोरी नभए, परमेश्वरका ए टु जेड कुराहरू एकै झलकमा देखिहाल्नुहुन्थ्यो नि। किन खोज्नु पर्थ्यो? खोज्ने शब्द चाहिँ कहाँबाट आयो त भन्दा भेट्दिन त भन खोज्नु पर्यो। नभेट्नुको अर्थ के हो त? त्यहीँ छ, यहाँ कोठामा चाहिँ के भनेदेखि सुनको डल्लाहरू फ्याँकेको थियो, अनि अहिले त देख्दिनँ, कोही आएको पनि छैन कोठाभित्र, अब के गर्नु? म खोज देख्दिनँ किनभने कमजोर छु, कहाँ त्यो कुना कानीमा परेको छ, मेरो आँखा त्यहाँ पुग्दैन, त्यसकारण अब के गर्नुपर्छ? खोज्नुपर्छ, किनभने म सबै कुरा देख्दिनँ। त्यसकारण परमेश्वरको वचन प्रियजनहरू, हामीले हाम्रो सीमितता, ज्ञानको सीमितता भए तापनि हामीले खोज्नु पर्दछ, आवश्यक छ। त्यसैले परमेश्वरले हामीलाई ज्ञानमा सीमितता दिनुभएको छ। Praise the Lord. सीमितता, हामी बिर्सिन्छौँ। तपाईँ कतिचोटि भन्नुहुन्छ हामी बिर्सिन्छौँ, हामी जान्दैनौँ, आज सिको जान्दैनौँ, भोलि सिको जान्दैनौँ, बिर्सिहाल्छौँ। Praise the Lord. तपाईँले चाहिँ के भने तपाईँको दिमाग पूर्ण रूपमा खुल्यो भने के गर्नुहुन्छ? परमेश्वरका थोकहरू एकैचोटि देख्नुहुन्छ, खोज्नु सोच्नु केही पर्दैन। जब खोज्नु नै पर्दैन, तपाईँ परमेश्वरमा मेहनतै गर्नुहुन्न। एकैचोटि देखिहाल्यो, यसै घाम झुल्क्या छ, ठ्याक्क देखिहाल्यो, कता कता झुल्क्या छ भनेर खोज्नु परेको छ त घामलाई? परेको छैन। प्रियजन, त्यसै कारणले परमेश्वरले हामीलाई कमजोर बनाइदिनु भएको छ ताकि हामी खोजिरहौँ, खोजिरहौँ। यो कोठामा सुनका डल्लाहरू फ्याँकेको छ प्रियजनहरू, 2-4 तोला फ्याँकेको, अहिले त 1 तोलालाई नै कुनै कति पर्छ थाहा छैन, थुप्रो पर्छ भनेर सुन्छु। अनि यो चाहिँ खोज्नु परेको छ, म देख्दिनँ कता छ कता छ, टर्च पनि चाहिन्छ, म देख्दिनँ। त्यसै कारण परमेश्वरले हामीलाई कमजोर बनाउनु। त्यसकारण प्रियजनहरू, हामीले आत्माको खोजी गर्नुपर्दछ। हामीलाई परमेश्वर आत्माको खोजीको योग्य बनाउनु भएको छ। सम्पूर्ण कुरा एकैचोटि बुझ्दैन, आत्माको खोजीको लागि हामीलाई बनाउनु भएको छ। Praise the Lord. मानिसले परमेश्वरको मार्ग बुझ्न प्रयास गर्दछ, तर केवल येशूको माध्यमबाट मात्र त्यो सम्भव हुन्छ प्रियजनहरू, अरू कुनै माध्यमबाट सम्भव हुँदैन। हितोपदेश 3:5-6 के भन्दछ भन्दाखेरि तिमी आफ्नो सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा गर, उहाँले तिमीको बाटो सिधा गर्नुहुनेछ। परमेश्वरमा भरोसा, किन भरोसा गर्ने? किनभनेदेखि हामीलाई सबै कुरो उहाँमा थाहा, उहाँको केही कुरो सबै कुरो थाहा छैन। त सबै कुरो थाहा छैन भने जति कुरो थाहा छ त्यसैमा विश्वास गरेर उहाँमा नै सरेन्डर गरेर, उहाँमा नै हामी भर परेर, उहाँमा नै हामी के हुनु पर्यो त भन्दाखेरि पूर्ण रूपमा समर्पित हुनु पर्यो, पूर्ण रूपमा समर्पित हुनु पर्दछ, किनभने हामीलाई सबै कुरो थाहा छैन। त्यसै कारणले समर्पणता चाहिन्छ प्रियजनहरू। यहाँनिर जोन स्कट भन्ने मान्छेले के लेखेका छन् भने थोमाको प्रश्न शङ्काको लागि, शङ्का गरेर प्रश्न सोधेको थिएन, यो उसको इच्छा हो। त्यो इच्छा के हो त भन्दा उनी येशूलाई पछ्याउन चाहन्छन्। येशू कहाँ जानुहुन्छ, कुन बाटोबाट जानुहुन्छ, अब हामीलाई छोडेर जाँदै हुनुहुन्छ, कता जानुहुन्छ, कुन बाटोबाट जानुहुन्छ, अनि कहिले आउनुहुन्छ, त्यो बाटोमा हामी कसरी हिँड्ने होला पछि भन्ने कुराहरू उनी जान्न चाहन्छन्। तर स्पष्टता आवश्यक छ नि त। त्यही जोन स्कटले भन्दछन्, थोमाको प्रश्न शङ्का होइन, इच्छा हो। उनी पछ्याउन चाहन्छन्, तर स्पष्टताको आवश्यकता छ। आज प्रियजनहरू, हामी पनि परमेश्वरलाई पछ्याउन चाहन्छौँ, पछ्याउन चाहन्छौँ, प्रश्न सोध्छौँ प्रियजनहरू, ती प्रश्नहरू सोध्छौँ, परमेश्वरसँग प्रश्न सोध्छौँ, उहाँले जवाब दिनुहुन्छ। तर चाहिँ हामीले अझै बुझ्दैनौँ, अझै हामी खोज्नमा लालायित हुन्छौँ, अझै हामी दिनका दिन परमेश्वरको वचन सुन्छौँ। मण्डलीमा पनि प्रियजनहरू, तपाईँले आफ्नो शिक्षणमा, आफूले सिकाउने क्रममा, आफूले वचन बोल्ने क्रममा, घरेलु सङ्गति होस्, दिदीबहिनी सङ्गति होस्, मण्डली होस् अथवा अन्तै जहाँसुकै पनि होस् प्रियजनहरू, यो किसिमको शिक्षा असाध्यै महत्त्वपूर्ण छ, अझै महत्त्वपूर्ण छ। हामीले हाम्रा श्रोताहरूलाई, हामीले हाम्रा के भन्छ भनेदेखि मण्डलीका सदस्यहरूलाई आत्मिक स्पष्टता दिनुपर्दछ, ताकि उनीहरूले येशूको मार्ग चिन्न सकुन्, येशूको मार्ग चिन्न सकुन्। प्रियजनहरू, हामीले आज कसैलाई जबरजस्ती बनाउने होइन, तर येशूको मार्ग चिनाउनु नै आज हाम्रो सुसमाचार बन्नु पर्दछ। त्यसै कारण पहिलो पोइन्टले के भन्दछ? मानवीय सीमितता र आत्मिक खोज। हाम्रो सीमितता भए तापनि आत्मिक खोजमा हामी लागिरहनुपर्छ, अरूलाई पनि लगाइरहनुपर्छ, खोजिरहनुपर्छ, खोजिरहनु पर्दछ प्रियजनहरू। दोस्रो पोइन्टले के भन्छ? दोस्रो पोइन्टले पद 6 बाट हामीले लिएका छौँ। दोस्रो पोइन्टले भन्छ येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। प्रियजनहरू, वास्तवमा हामीले भन्ने हो भने हामी बाटो बिराइराखेका मानिसहरू हौँ, सत्यतालाई इन्कार गर्ने मानिसहरू हौँ, किनभने हामी अरू मानिसको कुरा काट्नु पर्यो भने घन्टौँ बितेको चाल पाउँदैनौँ, जसले हामीलाई मृत्युमा लान्छ। हेर्नुहोस् है, तपाईँले आफै विचार गर्नुहोस्, मण्डलीमा पनि तपाईँले जुन चाहिँ बाटो सही बाटो छ, सत्य छ, जीवन दिने छ, त्यसको बारेमा हामी धेरै कुरा गर्दैनौँ। मण्डलीमा जान्छौँ, हाई हेलो, के छ हालखबर, सन्चै हुनुहुन्छ, चिया खानुभयो, खेतीपाती कस्तो छ, के छ भन्छौँ। अनि त्यसपछि कुरा गर्दै गर्दा अहिले चुनाव आइरहेछ, चुनावको कुरा गर्छौँ, फलानु त यस्तो, तिलानु त्यस्तो भन्छौँ। अनि त्यहाँनिर एक घन्टा बित्छ, भित्रबाट माने माइकले चाहिँ बोलाइराखेको हुन्छ, भित्र आउनुहोस्, सबैजना भित्र आउनुहोस्। तपाईँको कुरै सकिएको हुँदैन, उभिएर कुरा गरिरहनु भएको हुन्छ। अनि भित्रबाट भित्र आउनुहोस् भनेर कराएको कराइ छन्, समय भइसक्यो आराधनाको, सबैजना भित्र भित्र भनेर। जब भित्र तपाईँ जानुहुन्छ, बस्नुहुन्छ, अब त्यहाँ आराधना सुरु हुन्छ, तैपनि तपाईँ कुरा गर्न छोड्नुहुन्न, आफ्नो कुरा अहिलेको कुरा सिद्धिएको छैन, कुरा गर्न छोड्नुहुन्न। जब त्यो कुरा गर्दा गर्दा पख पख एकजनाले भन्छ, उता सुन्नु न, उता सुन्नु, एकछिन भन्छ, एकछिन चाहिँ उता सुन्नु न, अनि अरू छिन चाहिँ यता हामी कुरा गरौँला, अरू छिन त हामीसँग छ नि, अहिले एकछिन चाहिँ सुन्नु न। प्रियजनहरू, यसरी चाहिँ के भनेदेखि हामी बाटोको कुरा गर्दैनौँ, सत्यको कुरा गर्दैनौँ, जीवनको कुरा गर्दैनौँ, खालि जीवन प्राप्त नहुने कुरा गर्छौँ, असत्यताको कुरा गर्छौँ। प्रियजनहरू, जुन बाटोबाट हिँड्नु नहुने त्यो कुरा गर्दछौँ। यहाँनिर पनि थोमाले के भनिराखेको छ प्रियजनहरू, उसको प्रश्न छ प्रियजनहरू, म नै बाटो, सत्य र जीवन हुँ भन्ने जुन प्रभु येशूले थोमाको प्रश्नको उत्तरमा भन्नुभएको छ, मेरो माध्यम बिना कोही पनि पितासम्म पुग्न सक्दैन भनेर उहाँले कन्फर्म गर्नुभएको छ, निश्चित रूपमा भन्नुभएको छ। यो वाक्य येशू ख्रीष्टले के गर्नुभएको छ? आत्मिक पहिचान हो यो। आत्मिक पहिचान भनेको के हो? प्रभु येशू भनेकै के हो त भन्दा आत्मिक पहिचानको केन्द्र हो। त्यो भनेको के हो? येशू केवल मार्ग होइन, येशू केवल मार्ग देखाउने होइन भनेको मतलब येशू केवल मार्ग देखाउने होइन, तर उहाँ नै मार्ग हुनुहुन्छ। मैले हिजो पनि भनेको थिएँ, येशू केवल बाटो ऊ त्यहाँ छ भनेर देखाउने होइन, तर येशू नै बाटो हुनुहुन्छ। बाटोले तपाईँलाई बाटो देखाउँछ? बाटो त त्यहाँ छ नि त, त्यसैमा हिँड्नुहोस् न। बाटो देखाउने कसले?
यहाँबाट म चाहिँ के भनेदेखि उता ल भनौँ काठमाडौँ जाने बाटो कता हो भनेर सोध्छु भनेदेखि चाहिँ बाटोले बताउँछ? बताउँदैन। तर के भनेदेखि बाटो देखाउनेले बताउँछ। बाटो त तयार छ मसँग हिँड भनेर, तर पनि यहाँ प्रभु येशूले देखाउनु भएको छ आफूले आफूलाई नै। उहाँ केवल चाहिँ के भनेदेखि मार्ग देखाउने होइन, तर उहाँ स्वयं मार्ग हुनुहुन्छ। उहाँ केवल सत्य बोल्ने व्यक्ति मात्र होइन, उहाँ नै सत्य हुनुहुन्छ। उहाँ केवल जीवन दिने व्यक्ति होइन, उहाँ नै जीवन हुनुहुन्छ। यो वाक्यले के भन्दछ त भन्दा क्रिस्टोलोजिकल एक्सक्लुसिभिटी भन्दछ। यसको मतलब के हो भन्दा ख्रिस्टको अनन्यता र उद्धारको एकमात्र मार्गको उद्घोषण अथवा घोषणा हो। प्रियजनहरू, यसको के हो त भन्दाखेरि बाइबलको सबैभन्दा केन्द्रीय वस्तु हो। बाइबलको सबैभन्दा केन्द्रीय वस्तु भनेको के हो त प्रियजनहरू भने ख्रिस्टको अनन्यता, ख्रिस्टको अनन्तता र उहाँको शक्ति र अधिकार उद्धारको लागि एकमात्र बाटो हो भन्ने कुराको कन्फर्म घोषणा हो। अर्को कोही छैन प्रियजनहरू, अर्को कोही छैन। एक्सक्लुसिभिटी भनेको अरू कोही छैन। एक्सक्लुसिभ भनेपछि अर्को कोही पनि छैन। उहाँ नै विशेष हुनुहुन्छ, उहाँ नै महत्त्वपूर्ण हुनुहुन्छ, उहाँ नै सर्वशक्ता हुनुहुन्छ, उहाँ नै एकमात्र हुनुहुन्छ, उहाँ नै एकमात्र बाटो हुनुहुन्छ, उहाँ नै एकमात्र जीवन हुनुहुन्छ, उहाँ नै एकमात्र चाहिँ के भनेदेखि सत्य हुनुहुन्छ, एकमात्र बाटो हुनुहुन्छ। यही कुरा प्रभु येशूले घोषणा गर्नुभयो प्रियजनहरू। अरूबाट कुनै उपाय छैन, अरूबाट कुनै उपाय छैन। प्रेरितको 4:12 पनि लेखिएको छ, उद्धार अरू कसैमा पनि छैन, स्वर्गमुनि मानिसहरूलाई दिएको अर्को नाम कुनै पनि छैन, कुनै पनि छैन जसद्वारा हामी बाँच्न सक्छौँ, जसद्वारा हामी बाँच्न सक्छौँ। कुनै पनि बाटो दिएको छैन, मात्र येशू नै बाटो हुनुहुन्छ। त्यही नै बाटो सबैभन्दा मुख्य चिज हो र एकमात्र बाटो हो प्रियजनहरू। बाटो भन्नाले हामी के बुझ्छौँ त? बाटो भन्नाले हामी के बुझ्छौँ त भन्दा येशूको क्रुसको मार्ग भनेर बुझ्नु पर्दछ। प्रभु येशूले के भन्नुभएको छ? म बाटो हुँ भन्नाले के भनेको थियो? क्रुसको मार्ग भएर म बलिदान, पुनरुत्थान र स्वर्गारोहणमा म यात्रा गर्दैछु भनेर भनेको हो प्रियजनहरू। हामीलाई त्यो कष्टको मार्गमा हिँड्न नपरोस्, हामीलाई जस्ट येशूको मार्गमा हिँड्दाखेरि पुगोस्। येशूको मार्ग भनेको हामीलाई क्रुसको मार्गतिर, कष्टको मार्गतिर पुग्नु नपरोस्, तर प्रभु येशूमा जसले विश्वास गर्छ उहाँले सर्लक्कै तानिहाल्नुहुन्छ प्रियजनहरू हामीलाई। त्यसकारण प्रभु येशूले भन्नुभएको छ के भनेदेखि उहाँ नै बाटो हुनुहुन्छ, उहाँ नै सत्य हुनुहुन्छ, उहाँ नै जीवन हुनुहुन्छ प्रियजनहरू। र सत्य भन्नाले के हो त? अब सत्य भन्नाले परमेश्वरको प्रकटीकरणलाई जनाउँछ। परमेश्वरको प्रकटीकरण भनेको परमेश्वरको प्रकाश, आराधना, स्तुति प्रशंसा आराधना गर्दाखेरि त्यो प्रकटीकरण तपाईँको के भनेदेखि आराधना गर्ने मानिसले त्यो प्रकटीकरणलाई प्रदर्शन गर्नुपर्दछ। मैले हिजो अस्तिदेखि दोहोऱ्याइरहेको छु, आराधना गर्दाखेरिको हाम्रा शब्दहरू परिवर्तित हुनुपर्छ भन्दै यो प्रकटीकरण हुनुपर्छ प्रियजन। सत्य भन्नाले के? परमेश्वरको प्रकाशको प्रकटीकरण हो। कसरी गर्ने त भन्दा परमेश्वरको चाहिँ के भनेको वचन, उहाँको चरित्र, उहाँको योजना बताउनु पर्दछ। उहाँको वचन हामी आराधना गर्नुभन्दा अगाडि वचन अलिकति थोरै पढ्छौँ, ठिक छ, तर अब के भनेदेखि त्यसपछि आएर हामी आराधना गर्न जाँदछौँ, आराधना आँखा चिम्लिन्छौँ, के भन्ने के भन्ने हामीलाई थाहा छैन, हामीलाई भन्न आउँदैन, तर भन्नलाई मुख छिटो छिटो चलिरहेको छ, शब्दहरू आइसकेको छैन, त्यस कारणले हामीलाई अलमल परिराखेको छ। त्यस कारण हामी के के भन्छौँ प्रियजन, तर भन्नुपर्ने कुरा के छ? जसरी हामीले आराधना गर्नुभन्दा अगाडि वचन बोल्छौँ, बाइबल अध्ययन, बाइबल हेरेर, त्यस्तै गरिकन आँखा चिम्लेर पनि तपाईँ हामीले के गर्नुपर्नेछ? परमेश्वरको योजनाको बारेमा, परमेश्वरको योजनाको बारेमा घोषणा गर्नुपर्छ, अनि त्यसको लागि धन्यवाद दिनुपर्छ। परमेश्वरको चरित्रको घोषणा गर्नुपर्छ, त्यसको लागि धन्यवाद दिनुपर्छ। प्रियजनहरू, त्यो योजनाहरू के के हुन् कण्ठ गरेर राख्नुपर्छ प्रियजनहरू, नत्र भने यहाँ कतै लेखेर पनि राख्दा हुन्छ। त्यसकारण हामीले प्रकटीकरण, सत्यता र आत्मा र सत्यतामा भनेको के हो? सत्यता भनेको के हो? मैले पटक पटक भनेको छु, परमेश्वरको प्रकटीकरण। तपाईँको जीवनमा परमेश्वरको प्रकटीकरण कसरी भयो?
परमेश्वरलाई तपाईँले कसरी देख्नुभयो आत्माबाट, अर्थात् परमेश्वरले तपाईँमा कस्तो प्रकाश दिनुभयो, त्यो कुराको लागि धन्यवाद दिनुहोस्। यसरी चाहिँ के भनेदेखि उहाँको चरित्र या सत्यता, उहाँको चरित्र चाहिँ सत्यता चाहिँ उहाँको वचन, चरित्र, योजनाहरू हुन् भनेर हामीले बुझ्नु पर्दछ। अब जीवन भन्नाले के हो त? जीवन भन्नाले अनन्त जीवनको स्रोत जनाउँछ। जीवन भन्नाले अनन्त जीवनको स्रोत, कहिल्यै पनि नसुक्ने मुहान, साँच्चैको मुहान स्रोत, जुन उहाँमा नै जीवनको पूर्णता छ, जुन प्रभु येशू नै जीवन हुनुहुन्छ। डी.ए. क्यार्सन भन्ने एकजना मानिसले लेख्दछन्, प्रियजनहरू, येशू धेरै मार्गहरू मध्ये एक होइन। येशू धेरै मार्गहरू मध्ये एक होइन, उहाँ नै एक मार्ग हुनुहुन्छ, उहाँ नै एकमात्र मार्ग हुनुहुन्छ। उहाँको दाबी पूर्ण छ, विकल्प होइन। उहाँले कुनै विकल्पको रूपमा आउनुभएको होइन, उहाँ नै एक हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। त्यसैले उहाँको दाबी पूर्ण छ, पर्फेक्ट टेन्समा छ। मण्डलीमा तपाईँ हामीले यी पुस्ताहरूलाई सिकाउँदै गर्दा प्रियजन, हामीले यो कुरा सिकाउन सक्नु पर्दछ कि उहाँ मार्गहरूको मार्गहरूमध्ये एक होइन, उहाँ चाहिँ के हो त भन्दाखेरि एउटै मार्ग हुनुहुन्छ। त्यस्तै गरिकन सत्यता भन्ने कुराहरू हामीले मण्डलीमा सिकाउनु पर्दछ, आराधनामा बोल्ने कुराहरू सिकाउनु पर्दछ, वचन बोल्ने कुराहरू, त्यस्तै गरिकन के भने उहाँका चरित्रको घोषणा गर्ने कुराहरू आराधनाको समयमा आँखा चिम्लेर सबलाई यस्तो किसिमको बताउनुहोस्। के बताउनुहोस्? कसैको तपाईँ प्रशंसा गर्दा के भन्नुहुन्छ आँखा चिम्लेर? ओहो, मेरो बुवाको प्रशंसा गर्नु पर्यो, मेरो बुवा त इमान्दार हुनुहुन्छ, तपाईँ मेरो बुवा इमान्दार हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन्छु इमान्दार भएको लागि, तपाईँ हामीलाई प्रेम गर्ने बुवा हुनुहुन्छ, हजुरले हामीलाई प्रेम गर्नुभएको लागि धन्यवाद दिन्छु, नत्र त हामी खत्तम भइसक्ने थियौँ। तपाईँले हामीलाई असाध्यै खानेकुराहरू ल्याएर मिठो मिठो खानेकुरा खुवाउनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद, हाम्रो लागि तपाईँले धेरै दुःख गरेर पैसा लिएर आउनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद, मेरो फिसहरू टाइममा तिरिदिनुहुन्छ, तपाईँलाई धन्यवाद। त धन्यवाद चाहिँ के को लागि? बुवा धन्यवाद, बुवा धन्यवाद, बुवा धन्यवाद, बुवा धन्यवाद। अनि बुवाले सोध्छ, झन्झट लाग्छ, के को लागि धन्यवाद? बाउला जस्तो कराइरहँदो रहेछ, धन्यवाद धन्यवाद के को लागि, किन धन्यवाद भनेको, के खोजेको? प्रियजन, आज हामीले त्यही चरित्र, परमेश्वरको चरित्र, मेरो बुवाको चरित्र कस्तो छ, त्यो चरित्र हामीले थाहा पाउनुपर्छ। जब तपाईँले कोही मान्छेको चरित्र आफ्नो बुवाको लागि, मेरो बुवा यस्तो हुनुहुन्छ, टाइममा घर आउनुहुन्छ, मेरो बुवा यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, यस्तो किसिमको सबै भन्दै गर्दा मान्छेको अगाडि के हुन्छ? तपाईँको बुवा नभए तापनि के हुन्छ? तपाईँको बुवाको पिक्चर उनीहरूले बनाइसकेका हुन्छन् एउटा राम्रो व्यक्तिको रूपमा। त्यस्तै हामीले पनि स्तुति प्रशंसा आराधना गर्दाखेरि प्रियजन, हामीले परमेश्वरको चित्र बनाउनुपर्छ। परमेश्वरको चित्र कसरी बनाउने? परमेश्वरका चरित्रहरू बताउने, परमेश्वरका योजनाहरू बताउने, परमेश्वरका वचनहरू बताउने। मानिसहरू आँखा चिम्लेर कल्पना गरिरहेका छन्, ओहो मेरो परमेश्वर यस्तो, ओहो मेरो परमेश्वर यस्तो हो, साँच्चै यस्तो। अनि उनीहरूले धन्यवाद दिन सक्छन्, आफूले पनि धन्यवाद दिन सक्छौँ। त्यसैले यहाँनिर भनिएको छ सत्य परमेश्वर भनेको को हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। सत्य परमेश्वर भन्ने बित्तिकै हामीले वचन, चरित्र र योजना उहाँ परमेश्वरको लागि, परमेश्वरले बनाएको लागि हामीले धन्यवाद दिन सक्नु पर्दछ। मण्डलीमा पनि यो कुरा हामी सिकाउनु पर्दछ प्रियजनहरू, हामी आफैले पनि सिक्नु पर्दछ प्रियजनहरू। हामी अब के भने प्राङ्गारिक खालको क्रिस्चियन हुनु पर्दछ प्रियजन, बनी बनावटी होइन, तर हामी प्राङ्गारिक खालको हुनु पर्दछ, एकदम किसिमको आत्मिक हुनु पर्दछ। प्राङ्गारिक भनेको एकदम बाइबलीय हुनुपर्छ, परमेश्वरलाई साँच्चै किसिमले धन्यवाद दिन सक्ने व्यक्ति हुनुपर्छ। ती शब्दहरू प्रशस्त मात्रामा हाम्रो दिमागमा भएको हुनुपर्दछ। आराधना गरेको बेलामा ती शब्दहरू हामीले भन्न सक्नुपर्छ, घोषणा गर्न सक्नुपर्छ। अनि त्यही परमेश्वरको वचनको लागि, परमेश्वरको चरित्रको लागि, परमेश्वरको योजनाको लागि, उद्धार गरेको लागि, हाम्रो लागि प्राण बगाउनु भएको लागि, बलिदान दिनुभएको लागि, उहाँले हामीलाई स्वर्गसम्मको मार्ग प्रशस्त गर्नुभएको लागि हामी धन्यवाद दिनु पर्दछ। किनभने परमेश्वरलाई धन्यवाद दिने कारणहरू थुप्रै छन्, त्यहीबाट परमेश्वरलाई हामीले प्रशंसा गर्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि हामीले दोस्रो पोइन्टबाट बुझेका छौँ, येशू नै के हुनुहुन्छ? बाटो हुनुहुन्छ, येशू नै सत्य हुनुहुन्छ, येशू नै जीवन हुनुहुन्छ। प्रियजनहरू, तेस्रो पोइन्टले के भन्दछ? तेस्रो पोइन्टले भन्दछ प्रियजनहरू, येशूलाई चिनेपछि पितालाई पनि चिनिन्छ। वाह, हालेलुया। जसले येशूलाई चिन्छ उसले पितालाई पनि चिन्छ। जसले येशूलाई चिन्छ उसले पितालाई पनि चिन्छ। प्रियजनहरू, एउटा कुरा याद आयो, कतिपय मानिसहरूले के भन्छन् भनेदेखि कृष्णलाई चाहिँ येशूको बुवा भन्दा रहेछन्। कृष्णलाई चाहिँ येशूको बुवा, किनभने कृष्णले चाहिँ म पिता हुँ भनेको छ, येशूले चाहिँ म पिता भनेको छैन, म पुत्र हुँ भनेको छ।
अनि एउटा विदेशी मान्छेले तपाईँ चाहिँ कृष्ण हरे राम हरे कृष्णमा किन लाग्नुभयो भनेर इन्टरभ्यू लिएको रहेछ। अनि त्यसपछि मैले येशूलाई असाध्यै माया गर्थेँ, येशूलाई असाध्यै माया गर्थेँ, तर येशू त पुत्र पो रहेछ अनि पिता त कृष्ण रहेछ, त्यसकारण म पितापट्टि लागेँ। पिता ठुलो हो नि त पुत्रभन्दा, यसो हेर्दा हो, सही कुरा हो। पुत्रभन्दा माता पनि ठुलो हो, यसको मतलब मरियमलाई पूजा गरौँ न त हुन्छ। हो, त्यस्तै किसिमले प्रियजनहरू, प्रभु येशूले के भन्नुभएको छ यहाँ भने, जसले येशूलाई चिनेको छ उसले येशूको पितालाई पनि चिनेको छ। अर्थात् के हो त भन्दा जसले येशूलाई देखेको छ उसले पितालाई पनि देखेको छ, देखेको छ। प्रियजनहरू, जसले येशूलाई चिन्छ उसले पितालाई पनि चिन्छ, जसले येशूलाई देख्छ उसले पितालाई पनि देख्छ, जसले येशूलाई भेट्छ उसले पितालाई पनि भेट्छ, जसले येशूको हात समात्छ उसले पिताको पनि हात समातेको हुन्छ। तपाईँ आएर मसँग हात मिलाउनु भएको छ छैन? हात मिलाउनु भएको छ। अस्ति नै एकताले हात मिलाउँदै हुनुहुन्थ्यो, कसले हो, लोक भाइले हो कि जस्तो लाग्छ, हात मिलाउनु धेरैले मिलाउँदै हुनुहुन्छ। तपाईँ हात मिलाउँदै हुनुहुन्थ्यो मसँग, कोष दाहालसँग हात मिलाउँदै हुनुहुन्थ्यो। तपाईँले कोष दाहालसँग मात्रै हात मिलाएको होइन, त्यो एउटा पास्टरसँग पनि हात मिलाएको हो। आमेन। एउटा पास्टरसँग पनि हात मिलाएको हो। तपाईँ जयमसी भन्दै हुनुहुन्थ्यो, एउटा पास्टरलाई जयमसी भन्दै हुनुहुन्थ्यो, पास्टरलाई देख्नुभयो तपाईँले जयमसी भन्नुभयो, अनि तपाईँले कोष दाहाल भन्यो भने त्यहीँनिर देखिहाल्नुभयो तुरन्तै। अर्को कोही छैन, त्यहाँ एकैजना छ। त्यस्तै प्रभु येशूलाई तपाईँले चिन्नुहुन्छ भने पितालाई पनि त्यही बेला चिनिहाल्नुहुन्छ। प्रभु येशूले त्यही भन्नुभएको छ। उहाँको भूमिका मात्रै फरक हो, तर उहाँ हो त उहाँ नै, उहाँ हो त उहाँ नै। प्रियजनहरू, जस्तो कि उदाहरणको लागि मैले सेतो सर्ट लगाएर आएको छु, तपाईँ अब तालु खुइलिएको छ, अब एकछिनपछि हिजोको बेलुकाको कुराहरू, हिजो बेलुका चाहिँ तपाईँसँग वचन बोल्दाखेरि मैले एउटा सर्ट लगाएको थिएँ, भरे गएर चाहिँ 9:30 बजीदेखि 11:30 बजीसम्म त्यो युएसएको एकजना पास्टर फ्यामिलीले इन्टरभ्यू लाइभमा लिँदा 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 11:30 बज्यो। अनि सुत्न अलिकति ढिलो भयो। 11:30सम्म म बोलिरहेको थिएँ, सबै ओठमुख सुकाइरहेको थियो उनीहरूले मेरो। प्रियजनहरू हो, त्यो बेला मेरो अलिकति टाई साई पनि लगाएको थिएँ, अलिकति अब को हो को हो, पहिलोचोटि भेटेका मान्छे, अब सधैँ भेटे भए पो ल ठिक छ भन्नु, लगाएको थिएँ। तर प्रियजनहरू, एकछिन अगाडि वचन बोल्ने पनि मै नै हुँ, एकछिन पछाडि तिनीहरूसँग कुरा गर्ने पनि मै नै हुँ। के फरक छ त? केही फरक छैन, तर मात्र लवज मात्रै फरक हो, भाषा मात्रै फरक हो। तपाईँसँग बोल्दा म नेपालीमा बोल्दै थिएँ, उनीहरूसँग बोल्दा म टुटे फुटे गरेर भए पनि इङ्ग्लिसमै बोल्दै थिएँ। 2 घन्टासम्म उनीहरूलाई मेरो बारेमा बताउँदै थिएँ, उनीहरूको प्रश्नको उत्तर दिँदै थिएँ। 2 घन्टासम्म नन स्टप उनीहरू सोधिरहेको थिए, नन स्टप म बोलिरहेको थिएँ। प्रियजनहरू, अनि मान्छे त उही त हो, उही त हुँ म। प्रियजनहरू, त्यस कारणले प्रभु येशूले यहाँ भन्नुभएको छ, येशूले भन्नुभयो मलाई जसले देखेको छ उसले पितालाई पनि देखेको छ, जसले मलाई चिन्छ उसले पितालाई पनि चिन्छ। येशूले यहाँनिर थप थप कुरा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यदि तिमीहरूले मलाई चिनेका भए तिमीहरूले मेरो पितालाई पनि चिनेका हुने थियौ। अबदेखि तिमीहरूले उहाँलाई चिन्छौ र देखेका पनि छौ। अबदेखि उहाँलाई चिन्छौ र देखेका पनि छौ। अब हेर्नुहोस् है, तपाईँले भन्नुहुन्छ, मसँग हात मिलाएर भन्नुहुन्छ, पास्टरजी पास्टरजी कोष दाहाल कता हुनुहुन्छ भन्दाखेरि तिमीले जससँग हात मिलाएका छौ, तिमीले हात मिलाएको मान्छे देखेका छौ त उसलाई पनि देखेका छौ। अनि भन्छ के भन्नुहुन्छ, उहाँ चाहिँ कता हुनुहुन्छ देखाइदिनुहोस् न। यस्तो पनि हुन्छ कहाँ हो? त्यस्ता यहाँ प्रियजनहरू, प्रभु येशूले भन्नुभएको छ अबदेखि तिमीले उहाँलाई चिन्छौ र देखेका छौ। यो वाक्य येशू र पिताको दिव्य एकताको घोषणा हो। दिव्य एकताको घोषणा, एउटै चिज हो है, यो एउटै चिज हो भनेर भन्ने घोषणा हो प्रियजनहरू। यसको मतलब प्रभु येशूले म नै पिता हुँ भनेर भन्नुभएको घोषणा हो। यसको मतलब त्रिएक परमेश्वरको म पुत्र भए तापनि म चाहिँ केवल त्रिएक परमेश्वरको प्रकाश भनेर देखाएको कुरा हो प्रियजनहरू। येशूलाई चिन्नु भनेको परमेश्वरलाई चिन्नु हो। यो भनेको के हो त भन्दाखेरि ट्रिनिटेरियन रिभेलेसन भन्दछ। यो त्रिएक परमेश्वरको प्रकटीकरण हो। त्रिएक परमेश्वरको प्रकटीकरण। जसले मलाई देख्छ उसले पितालाई देख्छ, जसले मलाई देख्छ पवित्र आत्मालाई देख्छ, जसले मलाई भेट्छ उसले पिता र पवित्र आत्मालाई भेट्छ। त्रिएक परमेश्वरको उपस्थिति मै हो भनेर प्रभुले भन्नुभएको कुराहरू हो यो। येशू केवल परमेश्वरको प्रतिनिधि होइन, उहाँ परमेश्वरको स्वरूपमा प्रकट हुनुहुन्छ। कलस्सीको 1:15 लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको स्वरूप हुनुहुन्छ।
उहाँ अदृश्य परमेश्वरको देखिने स्वरूप हुनुहुन्छ। उहाँ अदृश्य परमेश्वरको के हुन्छ? देखिने स्वरूप हुनुहुन्छ। हिब्रू 1:3 लेखिएको छ प्रियजनहरू, उहाँ परमेश्वरको महिमाको झल्को र उहाँको स्वरूपको ठोस छवि हुनुहुन्छ। उहाँको के को त भन्दा परमेश्वरको ठोस छवि येशू नै हुनुहुन्छ। परमेश्वरको महिमाको झल्को प्रभु येशू नै हुनुहुन्छ। त्यसकारण हाम्रो सबैजनाको केन्द्रबिन्दु प्रभु येशू नै हुनुहुन्छ। यो वाक्यले के देखाउँछ कि ख्रीष्टको सङ्गतमा हिँड्दा हामी केवल उद्धार मात्रै पाउँछौँ भन्ने होइन। फेरि पनि सुन्नुहोस् है, उद्धार पाउँछौँ नपाउने होइन। यसले बताउँछ ख्रीष्टको सङ्गतिमा हिँड्दा हामी केवल उद्धार मात्र पाउँछौँ भन्ने होइन, तर हामीले के गर्न सक्छौँ त भन्दाखेरि परमेश्वरको हृदय पनि चिन्छौँ र परमेश्वर पिताको हृदय पनि चिन्छौँ। प्रभु येशूसँगको सङ्गतिमा हिँड्दा उद्धार त पाइन्छ पाइन्छ, तर त्यसको पछाडि परमेश्वर पिताको हृदय कस्तो छ, कस्तो किसिमले सोचिराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यो पनि हामीले थाहा पाउँदछौँ प्रियजनहरू। येशू मार्फत कति खतरनाक, कति शक्तिशाली प्रियजनहरू योजना छ परमेश्वरको। आज मण्डलीमा तपाईँले शिक्षणमा, आफ्नो शिक्षणमा यो कुरा सिकाउनु पर्नेछ, यो सन्देश दिनुपर्नेछ, यो कुरामा आज विश्वास बनाउनु पर्नेछ, आज मानिसहरूलाई सुसमाचार सुनाउनु पर्नेछ। कति मानिसहरू भ्रममा परेका छन्, आज उनीहरूलाई हामीले यी वचनहरू प्रचार गर्नुपर्नेछ। मानिसहरूलाई एक एक गरेर यो भिडियोहरू सेयर गरेर वचन प्रचार गर्नुपर्नेछ। तपाईँले त आजकलको समयमा ट्र्याक्स पनि दिनु पर्दैन, केही पनि गर्नु पर्दैन। जस्ट यो भिडियोलाई यो हेर्नुहोस् है एकचोटि, अनि तपाईँलाई कस्तो लाग्छ मलाई बताउनुहोस् भनेर तपाईँले आफ्नो साथीलाई एकचोटि मात्रै हेर्नलाई दिनुहोस्, रिक्वेस्ट गर्नुहोस्, वान टाइम ओन्ली, एकचोटि मात्र। भलै हिजोको टेस्टिमोनीमा चाहिँ कुरा हुँदै थियो, एकजना मान्छेले मलाई एकचोटि मात्रै सुसमाचार सुनाएन, दिक्क लाग्ने गरी सुनायो भनेर म भन्दै थिएँ। तर त्यो सिचुएसन अहिले छैन, सक्नुहुन्छ भने त गर्नुहोस्। म पनि त्यस्तै शिकार भएर अहिले चाहिँ एकदम चाहिँ के भनेदेखि परमेश्वरको कार्यको लागि एकदम एउटा सिकारु भएको छु। अनि त्यसरी शिकार गरेको, के शिकार, केले शिकार गरेको? सत्यताले हानेको। केले शिकार गरेको? प्रभुको वचनले हानेको। प्रभुको वचनले हानेको भनेको मतलब के हो त भन्दाखेरि ढुङ्गाले हान्नुपर्ने मान्छेलाई फुलले हानेको, फुलले हान्नु पर्ने हानेको। अनि त्यति मात्रै भएन भने सुगन्धित बासनाले हानेको, सुगन्धित बासनाले हानेको भने राम्रो राम्रो लुगा लगाइदिएर के भनेदेखि मालाले हानेको, सबै लगाइदिएको प्रियजनहरू। यस्तो गरिसकेपछि के भयो त भन्दाखेरि एक पटक होइन, दुई पटक होइन, सयौँचोटि हानेको। अनि त्यसपछि मन परिवर्तन भएको। तर म तपाईँलाई भन्दछु, एक पटक मात्रै, कम्तीमा एक पटक मात्रै सुन्नुहोस् त, एक पटक मात्रै कमसेकम उसले सुन्न सकोस्। अब तपाईँको निर्णय के गर्नुहुन्छ? खुसी गर्नुहोस्, फुर्सदमा गर्नुहोस् प्रियजन। त्यसमा कमसे कम हामीले यो कुरा बताउनु पर्नेछ कि हाम्रा प्रभु को हुनुहुन्छ भनेर। कमसे कम हामीले बताउनु पर्नेछ कि जसले प्रभु येशूलाई चिन्छ उसले पितालाई चिन्छ, जसले प्रभु येशूलाई चिन्छ उसले स्वर्गलाई चिन्छ, जसले प्रभु येशूलाई देख्छ उसले स्वर्गलाई देख्छ, जसले प्रभु येशूलाई पछ्याउँछ ऊ चाहिँ स्वर्गको बाटोमा हिँडिसकेको हुन्छ। किनभनेदेखि हिब्रू 1:3 लेखेको जस्तो उहाँ चाहिँ परमेश्वरको महिमाको झल्को हुनुहुन्छ। उहाँ चाहिँ के हुन्छ? परमेश्वरको स्वरूपको ठोस छवि हुनुहुन्छ। यो वाक्य नै हामीलाई देखाइराखेको छ कि परमेश्वर प्रभु येशू उद्धार मात्र होइन, उहाँको कारणले गर्दा हामी परमेश्वर पिताको हृदय नै चिन्छौँ। मण्डलीमा हामीले यो कुरा सिकाउनु पर्छ, मानिसहरूलाई सुनाउनु पर्छ, बताउनु पर्छ। डिसिजन गर्ने काम उनीहरूको हो, हामीहरूको होइन प्रियजनहरू। त्यस कारणले गर्दा हामीले तेस्रो पोइन्टबाट हामी अगाडि बढ्नुपर्छ र भन्नुपर्छ, तिमीले येशूलाई चिन्यौ भने स्वर्गलाई देख्नेछौ। हालेलुया। र चाहिँ अब चौथो पोइन्टमा हामी जानेछौँ। चौथो पोइन्ट चाहिँ के छ त भन्दाखेरि धार्मिक सन्देश यसले के दिइरहेछ त यो खण्डले? यो खण्डले हामीलाई धार्मिक सन्देश दिइरहेछ, ख्रीष्टको अनन्यता र उद्धारको मार्गको आधारशिला। ख्रीष्टको अनन्यता, उद्धारको मार्गको आधारशिला। ख्रीष्ट भनेको मतलब के हो त भन्दा यूहन्ना 14:6-7 हामीले हेऱ्यौँ भनेदेखि क्रिस्चियन विश्वासको आधारशिला हो। यो आज हामीले हेऱ्यौँ भने जुन प्रकारको यूहन्ना 14:6-7 के हो? यो चाहिँ बाइबलको एउटा केन्द्रीय वस्तु हो, केन्द्रीय सिद्धान्त हो, आधारशिला हो। के को आधारशिला हो? विश्वासको आधारशिला हो, स्वर्ग जाने ग्यारेन्टी हो। येशूको घोषणा त्यहाँ हामी देख्दछौँ, म नै बाटो, सत्य र जीवन हुँ भनेर भन्नुभएको छ। उद्धारको मार्गमा कुनै विकल्प छैन भन्ने कुराहरू यसबाट स्पष्ट हुँदछ।
यो वाक्य केवल धार्मिक वचन होइन प्रियजनहरू, यो केवल वचनको लागि वचन होइन, यो केवल सिकाउनको लागि शिक्षा होइन, यो त आत्मिक जीवनको मार्गदर्शन हो। यो केवल सिकाउनको लागि शिक्षा होइन, यो केवल बाइबल कलेजमा सिकाउनको लागि विषयवस्तु होइन, यो त के हो त भन्दा मानिसहरूले सुन्नको लागि सुन्ने चिज होइन। यो त के हो भनेदेखि वास्तवमा यो त के हो भनेदेखि जीवनको मार्गदर्शन हो, जीवनको मार्गदर्शन। प्रियजनहरू, यो चाहिँ के भने सोटेरोलोजिकल एक्सक्लुसिभिटी भनेर मैले अघि तपाईँलाई भने, उद्धारको एकमात्र मार्गको दर्शन हो। यो उद्धारको एकमात्र मार्गको दर्शन हो प्रियजनहरू। त्यसले गर्दाखेरि यहीँबाट मानिसहरूले धेरैले प्रभुलाई पाएका छन्। ख्रीष्टको माध्यम बिना कोही पनि पितासँग पुग्दै पुग्न सक्दैन। यसको मतलब के रहेछ त भन्दा ख्रीष्टद्वारा बाहेक पितामा कोही काहीँद्वारा कुनै बाटोबाट पनि पुग्न सक्दैन। बाटो धेरै छन्, हो ठिक छ, बाटो धेरै छन्, पुग्ने ठाउँ एउटै हो। सही कुरा हो, बाटो धेरै छन्, पुग्ने ठाउँ एउटै हो, तर सबै बाटाहरू बीच बीचमै गएर सिद्धिन्छन्, तर एउटै बाटो जो उहाँसम्म पुग्ने ठाउँसम्म नसिद्धिकन नटुङ्गिकन जाँदछ। जङ्गलमा तपाईँ हिँड्नु भएको छ, त्यहाँ थुप्रै बाटाहरू हुन्छन्, बाँदर हिँडेका बाटा, गाईबस्तु हिँडेका बाटा। तपाईँ जाँदै गर्नुहोस्, यो बाटो रहेछ भनेर जाँदै गर्नुहोस्, जाँदा जाँदा बाटै हराउँछ। अनि तपाईँ सोध्न थाल्नुहुन्छ, होइन यो जङ्गलमा उता जाने बाटो कता हो भनेर। अनि मान्छेले देखाइदिन्छ, यी त सबै बाटा त बाटा हुन्, तर यी सबै बाँदर हिँड्ने बाटाहरू हुन्। अलि पर गएपछि रुखमा गएपछि त्यो बाटै हराउँछ, किनभने बाँदर त रुखबाट चढिहाल्यो, के भन्छ बाटोबाट रुखमा चढिहाल्यो, अनि त्यहाँबाट उता किन बाटो चाहियो? तर हामीलाई त यस्तो बाटो चाहिन्छ जुन बाटो वारदेखि पारसम्म पूर्ण रूपले देखिएको होस् र हिँड्न सकिएको होस्। त्यस्तै गरी प्रियजनहरू, धेरै धर्महरू छन्, धेरै कर्महरू छन्, धेरै कर्म छन्, धेरै धर्म छन्, नैतिकता छन्, नैतिक शिक्षा छन्। यी सबै कुराहरू पनि मार्ग नै हुन्। यी सबै मार्गहरू चाहिँ कता गइराखेका छन् त भन्दा स्वर्गतिर नै हानिदिइराखेका छन्, स्वर्गतिर नै गइराखेका छन्। तर दुःखको कुरो के छ त भन्दाखेरि एउटा मार्ग अलि पर जान्छ, वृन्दावनमा गएर रोकिन्छ, वृन्दावनमा गएर हरायो, त्यहाँबाट उता बाटो छैन। अर्को एउटा बाटो जान्छ, कैलाशमा गएर रोकिन्छ, त्यहाँबाट छैन उता बाटो। प्रियजनहरू, त्यहाँबाट उता बाटो छैन। कता छ त बाटो? तर यो बाटो प्रभु येशू जो मार्ग हुनुहुन्छ, त्यो बाटो हिँड्दै हिँड्दै जाँदा स्वर्गमा नपुगेसम्म कहिले पनि त्यो हराउने छैन प्रियजनहरू। हो, त्यही बाटो हो, त्यही बाटोमा हामी जानुपर्दछ। त्यसैले प्रियजनहरू, यसले चाहिँ के भने सत्यतामा हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू देखाउँदछ। प्रभु येशू नै सत्य हुनुहुन्छ भन्ने कुराहरू देखाउँछ। यहाँ फ्रान्सिस स्केफर भन्ने एकजना थियोलोजनले के भन्छन् भने क्रिस्चियन विश्वास काम गर्छ भनेर सत्य होइन, यो सत्य छ त्यसैले काम गर्छ। फेरि पनि सुन्नुहोस्, क्रिस्चियन विश्वास काम गर्छ भनेर सत्य होइन, काम त अरूले पनि गर्छ, हिँड्ने मार्ग अरूले पनि देखाउँछ, नैतिकताको मार्ग अरूले पनि देखाउँछ, तर चाहिँ के भन्दाखेरि यो क्रिस्चियन विश्वास चाहिँ के हो भन्दा काम गर्छ भनेर सत्य होइन, तर यो सत्य भएको कारणले गर्दा अन्तिमसम्म काम गरि नै रहन्छ, अन्ततोगत्वासम्म यसले यो एक्टिभ भइ नै रहन्छ। बाटो अलि पर गएर हराउने खालको चिज होइन यो, किनभने यो सत्य छ प्रियजनहरू। त्यसैले गर्दा मण्डलीमा हामीले यो कुरा सिकाउन आवश्यक छ, मण्डलीमा हामीले यो कुरा पालन गर्न आवश्यक छ प्रियजनहरू, यसमा हामी लाग्न आवश्यक छ, यसैमा हामी विश्वास गर्न आवश्यक छ कि प्रियजनहरू सत्य पनि परमेश्वर प्रभु येशू हुनुहुन्छ, बाटो पनि प्रभु येशू हुनुहुन्छ, मार्ग पनि प्रभु येशू नै हुनुहुन्छ। अन्त्यमा प्रियजनहरू, यो यूहन्ना 14:5-6, 5-7 आज हामीले हेरौँ के त भन्दा येशूले आत्मिक स्पष्टता, उद्धारको मार्ग, परमेश्वरको दिव्य एकताको उद्घोषणा गर्नुभएको कुराहरू हामीले हेरौँ। थोमा, जो थोमाको प्रश्नले मानवीय सीमितता देखाउँदछ प्रियजनहरू, तर येशूको उत्तरले अनन्त मार्ग खोल्दछ। म नै बाटो हुँ, म नै सत्य हुँ, म नै जीवन हुँ भन्ने वाक्य क्रिस्चियन विश्वासको केन्द्र बिन्दु हो। उहाँ बिना कोही पनि पितासँग पुग्न सक्दैन। उहाँ नै हाम्रो धरोहर हुनुहुन्छ, उहाँ नै हाम्रो आधारशिला हुनुहुन्छ, उहाँ नै हाम्रो जिउने एउटा आशा हुनुहुन्छ। हामीले यही सन्देश मण्डलीहरूमा दिनुपर्छ, यही सन्देश अरू ठाउँमा पनि दिनुपर्छ, यही सन्देश नयाँ मानिसलाई पनि दिनुपर्छ, यही सन्देश जुनसुकै धर्म मान्ने, जुनसुकै जात जाति सबैलाई यो सन्देश दिने अभिभारा आज तपाईँको छ अनि मेरो छ। त्यसै कारण हामीले लाइभ गरेर बोलिराखेका छौँ प्रियजनहरू। चेलाहरूको आत्मिक स्पष्टता, येशूको अनन्यता, परमेश्वरको सङ्गतमा जीवनको निम्तो हामीलाई गरिएको छ प्रियजनहरू। आज सबै मानिसहरूलाई प्रियजनहरू परमेश्वरले चेला बनाउन खोजिरहनु भएको छ, आत्मिक रूपमा स्पष्ट बनाउन खोज्नु भएको छ, आत्मिक रूपमा हामीलाई उहाँसँग लान खोज्नु भएको छ, अनन्त मार्गमा लान खोज्नु भएको छ। अनि उहाँको सङ्गतमा हामी खोज्नु भएको छ जसले हामीलाई अनन्तकालसम्म जीवन दिनेछ। मण्डलीमा हामीको एउटा हाम्रो दायित्व छ। हाम्रो मिडिया, तपाईँले मिडिया प्रयोग गर्नुहुन्छ, तपाईँले युट्युब प्रयोग गर्नुहुन्छ, फेसबुक प्रयोग गर्नुहुन्छ, तपाईँले टिकटक प्रयोग गर्नुहुन्छ, यी सबै कुराहरूमा यस्ता भिडियोहरू कट कट गरेर तपाईँले हालेर मानिसहरूलाई के गर्नुपर्नेछ त भन्दा जोसिलो बनाउनु पर्नेछ, जागरुक बनाउनु पर्नेछ, विश्वास गर्ने वा नगर्ने भन्ने डिसिजन गर्न सक्ने योग्यको व्यक्ति बनाउनु पर्नेछ, जसले गर्दा उनीहरूले पनि त्यो मार्ग थाहा पाउन्, सत्यता थाहा पाउन् र जीवन प्राप्त गरून्। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी सबैजना भन्नेछौँ, सबैजना हामी हात उठाएर भनौँ, सबैजनाले प्रभु येशूलाई हामी भनौँ, हे प्रभु येशू तपाईँ नै हाम्रो मार्ग हुनुहुन्छ। फेरि पनि भन्नुहोस्, हे प्रभु येशू तपाईँ नै हाम्रो मार्ग हुनुहुन्छ। हामी तपाईँको पाइला पछ्याउन सकौँ, हामीलाई सहायता गर्नुहोस्। तपाईँ नै सत्य हुनुहुन्छ, हामी तपाईँको वचनमा स्थिर रहन सकौँ। तपाईँ नै जीवन हुनुहुन्छ, हामी तपाईँमा अनन्त जीवनको अनुभव गर्न सकौँ। हामी तपाईँको माध्यमबाट पितासँग आत्मिक सङ्गतिमा प्रवेश गर्न सकौँ, हामीलाई सहायता गर्नुहोस्। हामीले बोल्ने कुराहरूमा हामीले यो अब जसै मानिसहरूलाई बताउँदछौँ उनीहरूले पनि यो आशिष पाउन सकोस्। हामी सबैले भन्नेछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी अब आशिषको लागि हामी पास्टर आरपी अधिकारीज्यूलाई म समय दिन चाहन्छु।
पिता परमेश्वरको प्रेम, प्रभु अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जसरी बितेर भएर आएको दिन व्रत गरेर हामी जुन सङ्गतिमा रहेका हामी सबैमा भएको अनुग्रह, दया, भलाइ, कृपा तपाईँको आगमन नहुन्जेलसम्म, जगतको अन्त नहुन्जेलसम्म यसरी नै आशिषमय सदा सर्वदा भइरहन्। सबैले भनौँ आमेन।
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 हुन्छ, पास्टर बाबालाई धेरै धेरै धन्यवाद दिन्छु, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। वचन यहाँ सकिएको छ, अब हामी दोस्रो सेसनमा जानेछौँ। हुन्छ, दोस्रो सेसनमा पनि रहनुहोला, प्रार्थना गर्नुहोला, प्रार्थना माग्नुहोला। हुन्छ, यहाँहरूलाई धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.